नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। बजार आज 58.05 अङ्कले घटेर 2582.73 को बिन्दुमा आएर बन्द भएको छ भने आज बजारमा 5 अरब 18 करोड बराबरको भोलुम आएको देख्न सकिन्छ। आज चारवटा कम्पनीको मूल्य बढ्दै गर्दा 240वटा कम्पनीको मूल्य भने घटेको देख्न सकिन्छ। र आज अत्यधिक गुमाउनेमा एनएबिसी, एसएमबी, EHPL, Sindhu र WNL का लगानीकर्ताले अत्यधिक गुमाएको देख्न सकिन्छ भने सबैभन्दा बढी कारोबार HRL, NRIC, UMHL, NRN र CHDC को भएको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकलतर्फ। टेक्निकलतर्फ हेर्दै गर्दाखेरि नेप्से एउटा महत्त्वपूर्ण सपोर्ट जोन जुन 2580 को सपोर्ट एरिया छ, त्यो सपोर्ट एरियाको नजिकै आइपुगेको छ जुन 82मा बन्द भएको छ भने भोलि 2580 को सपोर्ट एरियामा सपोर्ट लिएर फर्किने सम्भावना जीवितै छ। र 14 दिनमा 15 दिनमा बजार लगभग 2929बाट 2582 को बिन्दुमा आइपुगेको देख्न सकिन्छ। यो भनेको लगभग 350 अङ्कले चाहिँ 15 दिनमा बजार घटेको देख्न सकिन्छ। एकदमै हेभी फल, डाउनफल भएको देख्न सकिन्छ, एकदम ननस्टप घटेको देख्न सकिन्छ र क्रेडिट गतिमा घटेको देख्न सकिन्छ। यसरी घटेको बजार यसरी नै फर्किने सम्भावना बढी हुन्छ। र बजारमा हिजो एउटा ग्रिन क्यान्डल बन्दै गर्दा बजारमा एउटा राम्रो पोजिटिभ माहौल बन्न सक्छ भन्ने देखिएको थियो। तर आज बजारमा एउटा जुन दुई चारवटा न्युज र पछिल्लो समयमा घटेका राजनीतिक घटनाक्रमले गर्दाखेरि बजारमा एउटा ठुलो बियरिस क्यान्डल बनेको देख्न सकिन्छ। यदि भोलिको दिनमा बजार 2580मा सपोर्ट लिएन भने 2545सम्म आउने सम्भावना देखिन्छ। यदि भोलि पोजिटिभ भएर बजार भोलिबाट चाहिँ पोजिटिभ दिशातर्फ अघि बढेर ग्रिन क्यान्डल बनेर अघि बढेको खण्डमा हामीले 2665सम्म बजार जाने सम्भावना देख्छौँ र 2665लाई ब्रेकआउट गरेपछि 2764सम्म पुग्ने सम्भावना देखिन्छ। अब हामी जाउँ सेक्टर वाइज एनालाइसिसतर्फ। सेक्टर वाइज के देखिन्छ त भन्दाखेरि सेक्टर वाइजमा महत्त्वपूर्ण भनेको ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्स एउटा महत्त्वपूर्ण सपोर्ट जोनमा आइपुगेको छ र सपोर्ट जोनबाट हिजो फर्किएको ब्याङ्किङ इन्डेक्स आज फेरि सपोर्ट जोनमै आइपुगेको देख्न सकिन्छ। यदि भोलिको दिनमा ब्याङ्किङ इन्डेक्स फर्किएन भने अलिकति राम्रो करेक्सन आउने सम्भावना देखिन्छ र यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनसम्म आइपुग्ने सम्भावना हुन सक्छ। तर यहाँनिर धेरै पटक यो एरियाबाट फर्किएको ब्याङ्किङ इन्डेक्स यो पटक पनि यहाँबाट फर्किने अपेक्षा गर्न सकिन्छ र फर्केर जाँदै गर्दा हामीले 1409सम्मको ब्याङ्किङ इन्डेक्सको टार्गेट राख्न सक्छौँ र पहिलो टार्गेट 1342 नै हुन्छ र 1342को रेसिस्टेन्स लेभललाई ब्रेकआउट गरिसकेपछि 1409सम्म पुग्ने सम्भावना देखिन्छ। भने घटेर आउँदै गर्दा 1326सम्म आउने सम्भावना छ, त्योभन्दा तल नआउला, आयो भने यो ट्रेन्ड लाइनलाई टच गर्ने सम्भावना देखिन्छ। त्यस्तै हाइड्रो पावर इन्डेक्स हेर्नुहुन्छ भने hydro power index nonstop घटेको देख्न सकिन्छ। 3375 को एरियामा आइपुगेको छ भने 3319मा एउटा महत्त्वपूर्ण सपोर्ट एरिया छ, त्यो सपोर्ट एरियाको नजिकै आइपुगेको देख्न सकिन्छ र त्यो सपोर्ट एरियासम्म आउने सम्भावना जीवितै देखिन्छ। विशेष गरी कुलमान घिसिङको बहिर्गमनले हाइड्रो पावर इन्डेक्समा अलिकति हाइड्रो पावर इन्डेक्सलाई घटाएको देख्न सकिन्छ र त्यो घट्दै गर्दाखेरि हामीले 3319को जुन सपोर्ट एरिया छ त्यहाँसम्म आउने अपेक्षा गर्न सक्छौँ र त्यहाँ आएर चाहिँ हाइड्रो पावर इन्डेक्स पनि फर्किने सम्भावना देखिन्छ। यदि भोलिकै दिनमा पोजिटिभ भएको खण्डमा यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पनि मुख्य चुनौती हुने देखिन्छ र त्यसलाई ब्रेकआउट गरेको खण्डमा 3699सम्मको टार्गेट चाहिँ हाइड्रो पावर इन्डेक्सको राख्न सक्छौँ। त्यस्तै फाइनेन्स इन्डेक्समा हेर्नुहुन्छ भने फाइनेन्स इन्डेक्स घटिरहेको देख्न सकिन्छ र आज हिजो जति बढेको थियो त्यति नै घटेको छ। यसको पनि 2388मा सपोर्ट छ, त्यहाँसम्म आउने सम्भावना देखिन्छ भने बढेर जाँदै गर्दा हामीले 2787सम्म पुग्ने सम्भावना देखिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि आज 3%ले घटेको छ, एकदमै घट्दो क्रममा रहेको छ र डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको छ र अबको महत्त्वपूर्ण सपोर्ट लेभल भनेको 5318मा रहेको देख्न सकिन्छ। 5318सम्म आउने सम्भावना देखिन्छ र त्यसलाई त्यहाँ आएर सपोर्ट लिएको खण्डमा हामीले 5540सम्म जाने सम्भावना देख्छौँ डेभलपमेन्ट ब्याङ्क। र यदि भोलिको दिनमा 5318मा आएर सपोर्ट लिएर फर्केको खण्डमा 5540सम्म चाहिँ जाने सम्भावना देखिन्छ र त्यसलाई पनि ब्रेकआउट गर्यो भने 5603 र त्यसलाई ब्रेकआउट गर्यो भने 5995सम्म डेभलपमेन्ट ब्याङ्क जाने सम्भावना चाहिँ देखिन्छ। अहिलेलाई भनेको सपोर्ट जोनको एकदमै नजिक आएको देख्न सकिन्छ, आत्तिन पर्ने अवस्था छैन, यहाँबाट फर्किने सम्भावना नै बढी देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर पनि एकदमै घटेको छ, सपोर्ट लेभललाई भत्काएको देख्न सकिन्छ भने अबको सपोर्ट 98मा रहेको देख्न सकिन्छ र 98सम्म आउन सक्छ। यदि घटेको खण्डमा भने भोलिको दिनमा यहाँबाट फर्किएको खण्डमा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गरेको खण्डमा हामीले 109 सम्म पुग्ने अपेक्षा गर्न सक्छौँ इन्भेस्टमेन्ट इन्डेक्स। त्यस्तै लाइफ इन्सुरेन्स एकदमै घट्दो क्रममा रहेको छ, सपोर्ट एरियामा आइपुगेको छ र सपोर्टमा आएर आज बसेको देख्न सकिन्छ। भोलिबाट बाउन्स ब्याक हुने सम्भावना देखिन्छ। यदि भोलिबाट बाउन्स ब्याक भएको खण्डमा हामीले कहाँसम्मको टार्गेट राख्न सक्छौँ भन्दा 13,427 सम्मको टार्गेट राख्न सक्छौँ र त्यसलाई ब्रेकआउट गरेको खण्डमा हामीले यो ट्रेन्ड लाइनसम्म चाहिँ जाने अपेक्षा गर्न सक्छौँ। नन लाइफ पनि घट्दो क्रममा रहेको छ। नन लाइफको अबको सपोर्ट भनेको 10,363 मात्र रहेको देख्न सकिन्छ, माथितिर सपोर्ट छैन। एउटा महत्त्वपूर्ण सपोर्ट एरियाहरूलाई भत्काएको हुनाले नन लाइफ इन्सुरेन्स अलिकति घट्ने सम्भावना देखिन्छ। अदर इन्डेक्स घट्दो क्रममा रहेको देख्न सकिन्छ र एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइनको सपोर्ट एरियालाई भत्काएको छ। भोलिको दिनमा एउटा घटेर आएको खण्डमा हामीले 2172 सम्म आउने देख्छौँ र यदि भोलि पोजिटिभ भएर बढेको खण्डमा 2482 सम्म पुग्ने सम्भावना देखिन्छ। ट्रेडिङ इन्डेक्स साइडवेज जाने सम्भावना देखिन्छ, घटेको छ तर यहाँ साइडवेज नै जाने सम्भावना बढी देखिन्छ ट्रेडिङ इन्डेक्सलाई। माइक्रो फाइनेन्स इन्डेक्स हेर्नु छ भने माइक्रो फाइनेन्स इन्डेक्स मजाले घटेको देख्न सकिन्छ र एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई सपोर्ट बनाएको देख्न सकिन्छ। भोलिको दिनमा फर्केको खण्डमा चाहिँ हामीले 4817 सम्म पुग्ने अपेक्षा गर्न सक्छौँ पहिलो टार्गेट भनेको, र दोस्रो टार्गेट भनेको 5110 सम्म पुग्ने अपेक्षा गर्न सकिन्छ माइक्रो फाइनेन्स इन्डेक्सको। र होटल इन्डेक्स हेर्छौँ। होटल इन्डेक्स के देखिन्छ भन्दाखेरि होटल इन्डेक्स एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आइपुगेको छ। भोलिबाट होटल इन्डेक्स फर्केको खण्डमा यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको खण्डमा चाहिँ हामीले 6515 सम्म पुग्ने देख्छौँ र 6515लाई ब्रेकआउट गरेको खण्डमा 6591, 6683 हुँदै 7122 सम्म पुग्ने अपेक्षा गर्न सकिन्छ होटल इन्डेक्सलाई। समग्रमा हेर्दै गर्दा सबै इन्डेक्सहरू चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट एरियालाई भत्काएर अर्को सपोर्ट एरियाको नजिक नजिक पुगेको देख्न सकिन्छ। र यसरी हेर्दै गर्दा के देखिन्छ त भन्दाखेरि बजार अलिकति बजारको चाहिँ एउटा जुन माहौल छ त्यो माहौल चाहिँ बिग्रिएको देख्न सकिन्छ र बजार अलिकति घट्न सक्ने सम्भावना छ। र यदि भोलि 2582 को जुन 2580 को जुन सपोर्ट एरिया छ त्यो सपोर्ट एरियाबाट सपोर्ट लिएर फर्किन नसकेको खण्डमा हामीले 2545 सम्म आउने सम्भावना देखिन्छ र त्यसलाई पनि बजारले चाहिँ त्यहाँनिर अडिन सकेन भने चाहिँ यो 2444 हुँदै कहाँसम्म आउन सक्छ भन्दा 2276 को आसपाससम्म आउन सक्ने अन्दाज गर्न चाहिँ सकिन्छ बजारमा। त्यही भएर बजारमा संयमित भएर लगानी गरौँ भन्दै आजको मेरो भिडियोलाई यहीँ बिट मारे। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। All the best, thank you so much.